के हो शुभ, के हो अशुभ? साइत भनेको के हो, बेसाइत भनेको के हो? के गर्दा हाम्रो हित हुन्छ, के गर्दा अहित हुन्छ? र यो शुभ अशुभबाट मुक्ति चाहिँ कसरी हुन्छ? यो हामी सबैको मनमा उठ्ने जिज्ञासा हो। शुभ अशुभ मान्यता हुन्, सधैँ एकनास हुँदैन। कहिले त्यही शुभ भएको हुन्छ, केही समय पछाडि त्यसैलाई अशुभ मानिन्छ। कुन नीति कुन अनीति, कुन नैतिकता कुन अनैतिकता, एउटा बेलामा नैतिक भएको कुरा केही समयको अन्तरालमा अनैतिक भइदिन्छ। आजभन्दा 50-60 वर्ष अगाडिसम्म गाँजा भाङ खानु नैतिक थियो, कुनै अनैतिक थिएन, कानुनी थियो, गैर कानुनी थिएन। आज खानु अनैतिक छ। जुन चिजले आफूलाई नोक्सान गर्छ, आफ्नो अहित गर्छ, त्यस्तो कुराहरू प्रयोग गर्नु अनुभवबाट अनैतिक हुँदै जाँदो रहेछ, सिक्दै जाने रहेछ जीवनले। आज जुन कुरालाई हामीले ठिक ठान्यौँ, प्रयोग गर्दै जाँदाखेरि त्यसको परिणाम राम्रो आएन भने त्यही चिज गलत हुँदै जाँदो रहेछ। यो आफ्नो अनुभवले सिकाउँदो रहेछ, यो मान्यताले काम गर्दो रहन्छ, जान्यता चाहिँदो रहेछ। प्रत्येक व्यक्तिको शुभ अशुभ फरक हुन्छ। एउटालाई भएको शुभ अर्कोलाई शुभ हुँदैन। कुनै व्यक्तिलाई कस्तो कुराले के प्रभाव पार्छ, कुन व्यक्तिलाई कस्तो कुराले कस्तो प्रभाव पार्छ, प्रत्येक वस्तुले व्यक्तिलाई भिन्न भिन्न प्रभाव पार्छ। एउटा व्यक्तिलाई एउटा वस्तुको संसर्ग हुँदाखेरि या देख्दाखेरि पनि एलर्जी हुन सक्छ, तर अर्को वस्तुलाई त्यसले एलर्जी गराउँदैन, अर्कै वस्तुले एलर्जी गराउँछ। फेरि अब यसले सबैलाई एलर्जी गराउँछ भन्न सकिन्न। मानिसको प्रकृति फरक छ, मानिसको मनस्थिति फरक छ, मानिसको भाव फरक छ, विचार फरक छ। त्यसैले आफ्नो शुभ अशुभ आफै पत्ता लगाउनुपर्छ। मलाई के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, आफै जान्नुपर्छ। जीवनले सिकाउँछ नि, हामी धेरै कुरा भोग्दैनौँ। सामान्यतया हामी एउटै कर्म बार बार दोहोऱ्याइरहेका हुन्छौँ, एउटै व्यक्तिलाई अनगिन्ती पटक भेटिरहेका हुन्छौँ, एउटै काम दोहोऱ्याइरहेका हुन्छौँ, एउटै खानेकुरा कतिपटक दोहोऱ्याइरहेका हुन्छौँ र पनि हामी बार बार अशुभमा फसेका छौँ। किन फस्यौँ भने हामी शुभ अशुभप्रति सजग भएनौँ, जुन जीवनले सिकाउँथ्यो। अरूले सिकाएको प्रति सजग भयौँ। फलानु व्यक्तिले भन्यो यो चाहिँ अशुभ हुन्छ है, तिमीले बाटो हिँड्ने बेलामा बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ, कसैले भनिदियो, त्यो अरूले भनेको कुरालाई चाहिँ समातेर बस्यौँ। तर आफू हिँड्दाखेरि बिरालोले बाटो काट्दा साइत पर्यो कि असाइत पर्यो, त्यतातिर चाहिँ हामीले ध्यान दिएनौँ। हामी हिँड्ने बाटोमा अनगिन्ती पटक बिरालोले बाटो काट्यो होला, कति पटक शुभ भयो, कति पटक अशुभ भयो हामीले हेऱ्यौँ र त्यता हाम्रो दृष्टि छैन। जीवनले जुन भोगाउँछ, जीवनले जुन साइत असाइत देखाउँछ, त्यतातिर हामी कहिल्यै सजग भएनौँ। अरू व्यक्तिले भन्यो त्यतापट्टि चाहिँ बढी सजग भयौँ। हामी लहै लहैमा लाग्यौँ।
आफ्नो अनुभवलाई महत्त्व दिएनौँ। कस्तो खानेकुरा खाँदा मलाई शुभ भयो, कस्तो खानेकुरा खाँदा अशुभ भयो, हामीले आफूलाई जानेनौँ, आफ्नो अनुभवलाई मानेनौँ, अरूले भनेको मान्यौँ। फलानाले भनिया छ यो खानेकुरा खानु नराम्रो रे, यो खानेकुरा खायो भने पेट दुख्छ रे भनेर अरूले भनिदियो भने त्यसलाई चाहिँ हामी मान्छौँ। तर आफूले कुन खानेकुरा खाँदा पेटमा शीतलता आयो, कुन खानेकुरा खाँदा जलन भयो, त्यतातिर हामी याद गर्दैनौँ, त्यतापट्टि हामी कहिल्यै सजग हुँदैनौँ। त्यही भएर हामी बार बार अप्ठ्यारोमा परेका छौँ। अरूले भनेर हुन्छ र आफ्नो अनुभव त आफूलाई थाहा हुन्छ नि, आफूले भोग्या छ नि। कुन खाँदा के हुन्छ, कस्तो खाँदा के हुन्छ, आफूलाई पढ्नुपर्छ। आफूले गरेका प्रत्येक क्रियाकलापलाई पढ्नुपर्छ। अरूको अनुभव पढेर काम लाग्दैन, किनभने उसको अनुभव मलाई 100% सहयोगी हुन्छ कुनै जरुरी छैन। मेरो अनुभव चाहिँ मलाई सहयोगी हुन्छ, मेरो अनुभव मलाई काम लाग्छ। त्यसैले शुभ अशुभ आफू पत्ता लगाउने, के गर्दा शुभ भयो, के गर्दा अशुभ भयो, आफै पत्ता लगाउने, आफ्ना प्रत्येक जीवनमा आउने घटनाहरूप्रति सजग हुने, आफूले गर्ने प्रत्येक क्रियाप्रति सजग हुने। कस्तो मानिस भेट्दा मलाई शुभ हुँदो रहेछ, कस्तो मानिस भेट्दा अशुभ हुँदो रहेछ, आफै पत्ता लगाउने। यहाँ व्यक्ति त भन्छन् नि, यस्तो प्रकृतिको मान्छेलाई भेटिस् भने अशुभ हुन्छ, यस्तो प्रकृतिको भेटिस् भने शुभ हुन्छ। यी सब धारणा हुन्, मान्यता हुन्, यसको केही अर्थ छैन। आफैले भोग्नुपर्छ, आफैले पत्ता लगाउनुपर्छ। आफ्नो भोगाई प्रमाणिक हुन्छ। आफ्नो भोगाईले कहिल्यै धोका दिँदैन, तर अरूको भनाइले बार बार हामी धोका पाउन सक्छौँ, किनभने हामीलाई त्यो फिट नहुन सक्छ, नमिल्न सक्छ। यी शुभ अशुभ चलि नै रहन्छन् छन् दुनियाँमा। धेरै मान्यताहरू बने, धेरै सिद्धान्तहरू बने। हामीले एउटा एउटा सिद्धान्त बनेर समातेर हिँड्यौँ। एउटाले एउटा धर्म मानेको छ, अर्कोले अर्को धर्म मानेको छ, एउटाले एउटा सम्प्रदाय मानेको छ, अर्कोले अर्को सम्प्रदाय मानेको छ, एउटाले एउटा मन्त्र जप्छ, अर्कोले अर्कै जप्छ, एउटाको भगवान फरक छ, अर्कोको भगवान फरक छ। र उसले त्यहाँ सिद्धान्त बनाएको छ, उसले भन्छ मेरो भगवान भन्दा राम्रो कोही छैन, मेरो सिद्धान्तभन्दा राम्रो कोही छैन, मेरो गुरुभन्दा राम्रो कोही छैन, मेरो देवी देवताले मात्रै ईश्वरसम्म अथवा परमात्मा अथवा स्वर्ग वैकुण्ठसम्म पुर्याउन सक्छ, तिमीहरूकोले पुर्याउन सक्दैन। सबभन्दा राम्रो मेरो, यो सबभन्दा राम्रो मेरो भन्नु भनेको सम्मोहित हुनु हो। हामीलाई कुनै पनि कुराले सम्मोहित गर्छ र हामी शुभ अशुभ त्यहीँबाट छुट्याउँछौँ। एउटालाई हामीले शुभ भन्यौँ, आज शुभ, भोलि शुभ, पर्सि शुभ भन्दै गयौँ, अनि हामी त्यसैलाई शुभ ठान्छौँ, चाहे हाम्रो जीवनमा त्यसले जतिसुकै अशुभ गरोस्, तर हामी त्यसलाई शुभ नै ठानिरहन्छौँ। जुन कुराले हामीलाई बेला बेलामा शुभ गरेको छ र पनि कसैले अशुभ भनिदियो, हामीले मान्दैौँ त्यसलाई, यो अशुभ, यो अशुभ, यो अशुभ मान्यौँ, त्यसलाई हामी जीवनभरि अशुभ नै ठान्छौँ। त्यो हाम्रो सम्मोहित हुने क्षमताको कारणले हो। प्रत्येक व्यक्ति कहीँ न कहीँ सम्मोहित छ, कुनै व्यक्ति सम्मोहनद्वारा बाँधिएको छ, कोही स्वतन्त्र छैन यहाँ। स्वतन्त्र भनेको यो सम्मोहनबाट मुक्त हुनु हो। धर्म, सम्प्रदाय, भगवान, गुरुहरू सबैबाट मुक्ति हो। मुक्ति भनेको कुनै यो सम्प्रदाय मेरो, यो भगवान मेरो, यसले मात्रै राम्रो गर्छ, अरू सबले नराम्रो गर्छ भन्नु मात्रै सम्मोहन हो, बाँकी केही पनि होइन। जसरी मानिसले यो राजनीतिक पार्टी राम्रो भन्छन्, यो राजनीतिक सिद्धान्त राम्रो भन्छन्, भिन्न भिन्न सिद्धान्तको प्रतिपादन भएको छ नि। बनाउने मान्छेले त फरक फरक सिद्धान्त बनाए, फरक फरक तरिका बनाए, देश विकास गर्ने फरक फरक मोडलहरू बनाए। तर एउटाले एउटा मोडललाई समात्यो र भन्यो यो भन्दा ठुलो केही होइन, यसले मात्रै देश विकास गर्न सक्छ, अरूले सक्दै सक्दैन। जनताको हित यो सिद्धान्तले बाट मात्रै हुन्छ, अर्को सिद्धान्तबाट त सम्भवै छैन, त्यो त बेकारको। अर्कोले भन्छ फेरि होइन होइन, मेरो सिद्धान्त राम्रो, यसको सिद्धान्त बेकारको। अब यो सिद्धान्त सिद्धान्तमा मारामार झगडा छ। सिद्धान्त जसले बनायो उसले सबैको हेरेको थियो होला, उसले सबैको सिद्धान्तलाई हेरेर एउटा नयाँ सिद्धान्तको प्रतिपादन गरेको थियो होला। त्यो व्यक्ति पूर्वाग्रही थिएन होला जसले सिद्धान्त बनायो। तर जो त्यो सिद्धान्तप्रति सम्मोहित भए ती सब पूर्वाग्रही बने। मेरो सिद्धान्त मैले मान्ने मात्रै ठुलो, अरूको सानो, मेरोबाट मात्रै समग्र विकास सम्भव छ, उसकोबाट सम्भव छैन। ऊ पनि त्यही भन्छ, ऊ पनि त्यही भन्छ, ऊ पनि त्यही भन्छ। अब कसको कुरा मान्ने, कसको नमान्ने? अब भित्र गहिराईमा हेऱ्यो भने कसैले गलत गरेका छैन, सबै मान्छेलाई त्यस्तै लागेको छ, त्यही भन्छ नि त। उसलाई मेरै सिद्धान्तले मात्रै विकास गर्छ भन्नेमा ढुक्क छ, अनि बिचरो के भनोस् त, अरू सबैले त गर्नै सक्दैनन् भन्ने मनमा लागेको छ, अनि त्यही भन्छ। किन त्यो भन्छ भने ऊ त्यसबाट त्यो सिद्धान्तबाट, त्यो विचारबाट ऊ सम्मोहित छ। जसरी राजनीतिबाट व्यक्ति सम्मोहित बनेर कार्यकर्ता बन्छन्, त्यसै गरी यो धर्म सम्प्रदायबाट पनि, त्यो पनि सिद्धान्त हो, त्यहाँबाट पनि सम्मोहित भएर व्यक्ति धार्मिक कार्यकर्ता बन्छन्। कुरा एउटै हो, दुईटै सम्मोहनमा छन्। या कुनै पनि मान्यतालाई मान्ने मान्छे, कुनै पनि सिद्धान्तलाई मान्ने व्यक्ति सबैजना सम्मोहनबाट ग्रसित छन्। सबै यसैलाई माया जाल भनियो। यो मायामा व्यक्ति फसेको छ। यो मायाबाट कसरी मुक्ति दिने हाम्रा अग्रजहरूले खोजी गरे, तर हामी यो भ्रम जालमा फसेको फसै छौँ र एकले अर्कोलाई सताइरहेका छौँ। एउटा सिद्धान्त मान्ने मानिसले अर्को सिद्धान्त मान्नेलाई मार्न तयार हुन्छ। हेर, हाम्रो यो सिद्धान्त यति राम्रो, यसले गलत सिद्धान्त बोकेको छ, नराम्रा सिद्धान्त बोक्नेहरूलाई मार्नुपर्छ, ऊ मार्न तयार हुन्छ। अर्को व्यक्ति पनि भन्छ होइन होइन, हाम्रो सिद्धान्त राम्रो छ, यो नराम्रो बोक्ने यसलाई मार्नुपर्छ। आज धर्म, एउटा धर्मका मान्छेले अर्को धर्म मार्न तयार छन् अर्को धर्मका मानिसलाई। एउटाले अर्कोलाई यति अपमानित, यति अपहेलित गरेको छ। एउटा सिद्धान्तकोले अर्को सिद्धान्तलाई मारेको छ, चाहे राजनीति भनौँ चाहे धर्म भनौँ, यी एउटै हुन्, फरक चाहिँ रत्तिभर पनि छैनन्, दुवै सम्मोहनबाट सम्मोहित छन्। यो सम्मोहनको विधा जान्ने व्यक्तिहरूले प्रयोग गरेर बाठा मानिसहरूले बुझे कुरो, यसलाई यो सम्मोहनबाट सारा संसार चल्दो रहेछ है। प्रत्येक व्यक्तिको माइन्डलाई, मनलाई प्रोग्रामिङ गर्न सकिँदो रहेछ र आफू अनुकूल ल्याउन सकिँदो रहेछ। 2-4 दिन प्रशिक्षित गरेपछि मानिसको मन प्रशिक्षित हुँदो रहेछ अनि हाम्रो पछाडि लाग्दो रहेछ। यो कुरा बुझे उनीहरूले, प्रशिक्षित गरे र सब मानिसलाई, धेरै मानिस आज धेरैका दास छन्। किन छन् भने यही सम्मोहनको कारणले छन्। यो सम्मोहनबाट सबै सम्मोहित भएर काम गरिराखेका छन्। यो सम्मोहनबाट अर्का एक थरी व्यक्ति छुटे जसलाई नास्तिक भनिन्छ। एउटाले भन्यो ईश्वर छ, भगवानहरू छन्, धर्म छन्, मेरा धर्म छन्, उसका धर्म छन्, त्यत्रा छन् नि त। एउटा एउटा समातेर त्यहाँ सम्मोहित भएर बसे, अर्को सम्मोहनबाट छुट्न खोज्यो। यी धर्म कर्म इत्यादि केही पनि होइनन्, यी बेकारका हुन्। यो धर्म भनेको एउटा नसा मात्रै हो, सबै कुरा नसा हो भन्यो। हो, नसा त हो, तर उसले के गर्यो, ऊ त्यसबाट मुक्त भएको अर्को नसामा फस्यो। अर्को नसा के हो? धर्म हुँदै हुँदैन भन्ने नसा, ईश्वर हुँदै हुँदैन भन्ने नसा, ईश्वरले राम्रो केही गर्दै गर्दैन, सबैले आफूले गर्नुपर्छ भन्ने नसा, यो पनि अर्को सिद्धान्त हो।
ईश्वर छ भन्नु एउटा सिद्धान्त, ईश्वर छैन भन्नु फेरि अर्को सिद्धान्त। छ भन्ने सम्मोहनबाट एउटा फस्या थियो, अर्को छैन भन्ने सम्मोहनमा फस्यो। सत्य दुइटैलाई थाहा छैन। छ भन्नेले पनि भगवान भेट्टाएको छैन, छैन भन्नेले पनि भगवान साँच्चै खोजेर नभेट्टाएर छैन भगवान भने होइन। दुईटै सम्मोहनबाट ग्रसित छन्। तेस्रो व्यक्ति जो सम्मोहनबाट माथि उठ्यो उसले कसैलाई अपमान गर्दैन। आस्तिकले नास्तिकलाई अपमान गर्छ, नास्तिकले आस्तिकलाई अपमान गर्छ। एउटाले अर्कोलाई सताउन सक्छ, आस्तिक आस्तिक बीचमा झगडा हुन सक्छ, एउटा धर्म अर्को धर्ममा झगडा हुन्छ, सताउन सक्छ, एउटा राजनीति विचारले अर्को राजनीति विचारलाई सताउन सक्छ। तर जो यो विचार यस्तो रहेछ है, यो सम्मोहनबाट सारा सृष्टि चलेको रहेछ भन्ने यो गुह्य रहस्यलाई जसले बुझ्यो, यो सम्मोहनबाट माथि उठ्यो, अब यसको सबैप्रति प्रेम हुन्छ। अब यसले कसैलाई निषेध गर्दैन, कसैलाई नराम्रो भन्दैन, सबै राम्रा छन् है, सबैको विचार राम्रो छ, किनभने कुनै पनि सिद्धान्तको नियत खराब छैन। नियत जनकल्याण हो। जसले एउटा धर्मको सिद्धान्त प्रतिपादन गर्यो त्यसले पनि लोक कल्याणको लागि त्यो सिद्धान्तको प्रतिपादन गरेको हो। अर्को धर्मको सिद्धान्त अर्कोले प्रतिपादन गर्यो, उसले पनि लोक कल्याणको लागि गरेको हो, सर्वहिताय गरेको हो। एउटा राजनीतिक विचारको प्रतिपादन भयो, त्यसले पनि जनकल्याणको लागि गरेको हो। अर्को राजनीतिक विचारको प्रतिपादन भयो, त्यसले पनि जनकल्याणको लागि गरेको हो। यहाँ कसैले गलत गरेका छैनन्, यी सबै मेरा हुन्, सबै मेरो हितमा छन्, सारा संसार हाम्रो हितमा छ। यो जो धर्मभन्दा या सम्मोहनभन्दा माथि उठ्यो उसले यही सोच्छ, यहाँ गलत रहन्छ है, कसैको पनि नियतमा खोट रहन्छ, सबैले हाम्रै लागि गरेका छन्, मेरै लागि गरेका छन्। प्रत्येक राजनीतिक पार्टीको सिद्धान्त हाम्रो अहितमा होइन रहेछ, हाम्रो हितमै प्रतिपादन भएको रहेछ। प्रत्येक धर्महरू भगवानहरू हाम्रा अहितमा रहन्छन्, सबै हाम्रा हितमा रहेछन्। प्रत्येक मन्त्रहरू सबै हाम्रो मनको लागि रहेछन्, हाम्रो मनलाई राम्रो बनाउनका लागि रहेछन्। कुनै मन्त्र राम्रो कुनै नराम्रो त्यस्तो हुँदो रहन्छ। सबै मन्त्रहरूको मूल उद्देश्य हाम्रो मनलाई व्यवस्थित गर्नु रहेछ। सबै प्रार्थना, सबै जप, सबै प्रकारका पूजाहरू, जति पनि भगवानहरू छन्, मूर्ति मान्ने छन्, नमान्ने छन्, विभिन्न प्रकारका सिद्धान्तहरू छन् धर्ममा, ती सब आफ्नो ढङ्गले मानव कल्याणको लागि प्रतिपादन भएका रहेछन्। यो यसबाट सर्वसम्मान, सबैप्रति प्रेम, सबैप्रति सम्मान, सबैप्रति आदरको जन्म हुन्छ। यो हो अध्यात्म। र हाम्रा अग्रजहरूले यही मुक्तिमा व्यक्ति जाओस् भनेर कामना गरेका हुन्, इच्छा गरेका हुन्, विधिहरू सिकाएका हुन्। अध्यात्मले मुक्ति दिलाउँछ। मुक्ति अरू कसैबाट होइन। यो ठिक र यो बेठिक भनेर समातेर बस्ने बन्धनबाट मुक्ति हो। मुक्ति भनेको मनको धारणाबाट मुक्ति हो। यही मात्रै ठिक, मैले भनेको मात्रै ठिक, बाँकी संसार बेठिक भनेर अहङ्कार लिएर बस्नु, यो अहङ्कारबाट मुक्ति नै वास्तविक मुक्ति हो। र यो अहङ्कार सम्मोहनबाट आएको छ, यही माया जालबाट आएको छ। यो जालोमा सबै व्यक्ति फँसेका छन्। कसरी मुक्ति गराउने, बुझेर पनि बुझ्दैन, के गर्नु त? कतिपटक सम्झाएर पनि सम्झिन कठिन, बुझेर मात्रै पुग्दो रहन्छ। साधना अनिवार्य छ, त्यसकारण त भनियो नि ध्यान, अरू विकल्प छैन। हेर, यो सम्मोहनबाट कसैले मुक्त गर्छ भने ध्यानले मात्रै मुक्त गर्छ, होइन भने अरू विकल्प छैन। आफूतिर जो फर्क्यो, आफ्नो स्रोततिर फर्क्यो, स्रोत हाम्रो हुनु, हाम्रो अस्तित्व यो सम्मोहनबाट मुक्त छ। बाहिर बाँकी जे पनि देखिन्छ प्रत्येक कुराले हामीलाई सम्मोहित गर्छ।
आज गर्यो, भोलि गर्यो, त्यही गर्यो, बानी लाग्छ नि। अब हेर्नुहोस् त, कस्तो व्यक्ति कस्तो हुन्छ। एउटा व्यक्ति जो सधैँ स्वयं पाक्य छ, आफू मात्रै खाना बनाएर खान्छ, अरूले छोइदियो भने पनि वाकवाकी लाग्छ, खानै सक्दैन। अर्को व्यक्ति मजासँग होटलमा गएर जुठो चोखो जेसुकै छ गम गम खान्छ, उसलाई मतलबै छैन के फोहोर के सफा, आरामसँग खान्छ। यो सबै के हो? यो ठिक र यो बेठिक भन्ने सम्मोहनबाट यस्तो बनेको हो। आफूलाई जसरी प्रशिक्षित गर्न चाह्यो व्यक्तिले त्यसै गरी प्रशिक्षित गर्न सक्छ। यो यसमा फोहोर छैन, होटलको खानेकुरामा पनि फोहोर छैन, मजाले खाए हुन्छ भन्ने हिसाबले आफ्नो मनलाई प्रशिक्षित गर्यो, त्यही खाइदियो। जसले होइन होइन आफूले पकाएको खाना मात्रै खानु राम्रो हो है, अरूको खानु हुन्न भन्ने प्रशिक्षित आफ्नो मनलाई गर्यो, अर्को खानै सक्दैन, त्यही मात्रै उसलाई ठिक लाग्छ। जस्तोसँग आफ्नो मनलाई प्रशिक्षित गर्यो त्यस्तै हुँदो रहेछ। जुवा खेल्नु पनि राम्रो हो है भनेर आफ्नो मनलाई प्रशिक्षित गर्यो, जुवा खेल्दा उसलाई कुनै अप्ठ्यारो हुँदैन। गाँजा भाङ खाँदाखेरि पनि राम्रो हुन्छ है भनेर मनलाई प्रशिक्षित गर्यो, केही अप्ठ्यारो हुँदैन। तर कुनै व्यक्तिले गाँजा भाङ खानुभन्दा नराम्रो अरू केही होइन है भनेर आफ्नो मनलाई प्रशिक्षित गर्यो, उसले गाँजा छोयो भने पनि उसलाई चाहिँ साइत बिग्रे जस्तो लाग्छ। अब यो साइत असाइत कुसाइत सबै कुरा हाम्रो मनको धारणा हो। हाम्रो मनलाई कसरी प्रशिक्षित गरेका छौँ त्यसबाट जन्मिने, त्यसबाट उब्जिने एउटा स्थिति हो। त्यसैले यहाँ साइत असाइत छैन। साइत असाइतबाट मुक्ति भनेको यो सम्मोहनबाट मुक्ति। जुन व्यक्ति सम्मोहनबाट मुक्त भयो त्यो व्यक्ति साइत बेसाइतबाट मुक्त भयो। साइत असाइत र अशुभ अशुभ र शुभ अशुभबाट मुक्ति। यो शुभ अशुभबाट मुक्ति चाहिँ जब हामी यो सम्मोहनबाट मुक्ति हुन्छौँ तब मात्रै सम्भव छ। होइन भने यो सम्मोहनले हामीलाई घुमाइरहन्छ। यो 84मा पर्यो भनेर भन्छन् नि मानिस, अरू के पर्नु, यही सम्मोहनले पर्ने त हो नि, यो आकर्षणको नियमले पर्ने हो नि। हामी कसैलाई पनि बार बार सम्झिन्छौँ भने कुनै पनि वस्तुलाई हामी आकर्षित गर्न सक्छौँ। यो सम्मोहनमा यति शक्ति छ नि, त्यही भएर मानिसले भने नि पहिला मोहिनी लगाउँछ भनेर। मोहिनी लगाउनु भनेको अर्को व्यक्तिलाई चाहिँ मन्त्र जपेर मोहिनी लगाउनु भने होइन। मोहिनीको अर्थ हुन्छ यही सम्मोहन। मैले बार बार एउटै कुरा दोहोऱ्याएँ, यो ठिक यो ठिक यो ठिक भन्दै गएँ, ऊ सुन्दै गयो भने केही समयपछि त्यही ठिक भन्न थाल्छ, मेरै कुरामा ठिक भनेर मेरो पछि लाग्छ। त्यही भएर आज सबै सिद्धान्तहरूले मान्छेलाई मोहिनी लगाएका छन्। एउटा सिद्धान्तले एउटालाई मोहिनी लगायो, अर्को सिद्धान्तले अर्कोलाई मोहिनी लगायो, एउटा धर्मले एउटालाई मोहिनी लगायो, अर्कोले अर्कोलाई लगायो। सब हामी यही मोहिनीबाट, मोहबाट ग्रसित छौँ। यही नै मोहिनी हो, यही नै मोह हो, यही नै सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो बन्धन हो। यो सम्मोहन, सम्मोहनबाट मुक्ति नै परम मुक्ति हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।